सुन्नु, तपाईँको पुस्ता क्रिस्चियन हो? कहिलेबाट लाग्यो? तपाईँबाट लाग्यो? हो, तपाईँ अहिलेबाट लाग्नु भयो नि त। अनि तपाईँलाई के थाहा छ? तपाईँलाई आफ्नो धर्म संस्कृतिको बारेमा थाहा थियो? तराईको बारेमा तपाईँलाई पुरा थाहा थियो? तपाईँलाई चौधरीको बारेमा पुरा थाहा थियो भने तपाईँ आज यो बेच्दै हुनुहुन्थेन क्या। यो तपाईँले बेचेकै हो दाइ,
ए भाइ, थाहा नभएर होइन के, लोभमा हो।
बुझ्नुभयो? आफ्नो संस्कृति बिर्सिनु भयो तपाईँले। चौधरीको यो ठाउँ हो, चौधरीलाई कति सरसम्मान छ यो चितवनमा, आदिवासी भनेर कति त्यो छ, जनजाति आदिवासीहरूलाई कति सरसम्मान छ।
जागिर यही हो, काम यही हो, धन्दा यही हो।
आफ्नो धर्म बिर्सिने तपाईँहरू, कुल नाच्ने, कुल मास्ने, अनि तपाईँहरू अरूको धर्मको प्रचार गर्दै हिँड्दा तपाईँहरूलाई लाज चाहिँ लाग्नुपर्छ दाइ।
आउँदैन।
अनि किन हिँड्नु भएको?
ए हामी खाली थियो समय, अनि त्यही भएर।
खाली थियो किन?
अनि
तपाईँले यो दाइलाई के भने भर्खर?
खालि
यो तपाईँले यो दाइले किन त्यस्तो भने?
होइन यो होइन होइन दाइ,
तेरो दिन आउँदैछ भनेर किन भन्नुभयो?
बाउमा पुरानो भयो भनेर नयाँ बाउमा खोज्न जान्छ
तपाईँहरू धेरै टाढा हुन्न रहेछ कि, तपाईँहरू यहीँको छिमेकी हुनुहुँदो रहेछ। अनि तपाईँहरूले यो हरकत गर्न सुहाउँछ?
जाँदैन नि। आफ्नो बाबुआमालाई मान्छ नि।
सुहाउँछ ल भन्नु न।
तपाईँको बाबुआमा बनाएकै भगवान्ले हो कि हो कि?
यो दाइले के भने? के भने यो दाइले?
अनि यो क्रिस्चियनमा जाएको भनेर तपाईँले भन्नुपर्छ।
धेरै दिन आउँदैन तेरो, धेरै दिन बाँच्दैनस् त्यो भन्ने हो? तपाईँको प्रभुले त्यही भन्नु सिकाएको छ?
त्यतिकै क्रिस्चियनले बनाउनु भयो भने पहिले बनाउँथ्यो नि, त्यसले बनाउने पहिले बनाउँथ्यो नि,
हामीले आजसम्म कसैलाई त्यो भनेर सुन्नु भएको छ? तपाईँको प्रभुले त्यही भन्नु सिकाएको छ ल भन्नु न।
बनाउँथ्यो।
अनि के भने तपाईँको साथीले?
त्यो काट्ने किन? त्यो मान्छे मुसल्टेले काट्ने किन?
तपाईँ आफ्नै साथीलाई परिवर्तन गराउन सक्नुहुन्न भने तपाईँ यसो यसो भन्नु किन हिँड्नुहुन्छ?
उहाँले के भन्नुभयो, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु भनेर भन्नुभएको छ कि।
कसरी त्यो भन्नु? कसले भने तेरो धेरै दिन छैन त मर्छस् भने हो? तपाईँले त्यो तपाईँ आफ्नो पक्ष लिएर त्यो गर्नुहुन्छ?
धेरै दिन बाँच्दैन।
अनि हामी को चिना छैनस् त अब धेरै दिन बाँच्दैनस्, तपाईँले त्यही भन्नुभयो होइन?
होइन दाइ त्यस्तो भनेको छैन। हामी सबैजना मर्छौँ एकचोटि होइन,
त्यो त हामीलाई पनि थाहा छ, त्यो त हाम्रो धर्मग्रन्थमा। ए तपाईँले यो कुरा चेन्ज नगर्नु के,
धेरै दिन बाँच्दैनौँ भन्यो, धेरै दिन बाँच्दैन।
तपाईँले धेरै दिन बाँच्दैनस्, तैँले मलाई चिनेको छैनस् त धेरै दिन बाँच्दैनस् भन्नुभएछ।
ए त्यस्तो होइन दाजु,
क्यामेरा अगाडि देखाउने बित्तिकै कुरा चेन्ज गर्ने।
होइन होइन
अहिलेसम्म त राम्रोसँग बोलिरहनु भएको थियो त होइन?
त्यस्तो होइन।
अलि राम्रोसँग बोल्नु भएको थियो त।
उहाँले जबरजस्ती गर्नुभयो, लछार पछार गर्नुभयो,
जबरजस्ती कस्तो जबरजस्ती? तपाईँ धर्म तपाईँ लक्षार प्रसार भयो भने तपाईँको कपडा सबै ठिक छ त खोइ? भन्नु नि दाइ, तपाईँको नाम लक्ष्मण भने होइन? नाम त रामको भाइको राखेर हिँड्नु भएको छ, किताब त बाँड्दै हिँड्नु भएको छ,
म किताब बाँडेकै छैन,
किन प्रचार गर्नुहुन्छ त?
प्रचार पम्पलेट बाँडेको छु।
खोइ देखाउनु तपाईँहरूको पम्पलेट देखाउनु त।
छैन भनेको हामीसँग छँदै छैन त नि।
अनि किन यो ब्रिफिङ गर्दै हिँड्नुहुन्छ? स्वत आफ्नो धर्म अप्नाउन पाइन्छ, थाहा छ त्यो हामीलाई पनि, कानुन बमोजिम गणतन्त्रको सरकारले त्यो छुट दिएको छ। के हेर्नु, पुस्तकै छैन भने ब्यागमा पुस्तकै छैन, तिमीहरूले यताउता गर्छौ भन्दै थियो। ल आफैलाई खोलेर, ल आफै खोलेर देखाइदिनुहोस् भन्दाखेरि ल मानेन। ल अहिले अब यसरी देखाउनु परिरहेको छ। ल हेर्नु रहेछ नि त पुस्तकहरू त, कि थाहा छैन?
तपाईँ आफ्नो घर छोडेर
ठिकै छ।
पुस्तकहरू, पुस्तक तपाईँहरूलाई थाहा छ कि थाहा छैन?
अर्काका आएर धर्मले भन्ने तपाईँ चाहिँ सोध्न नपाउने।
पुस्तक आफूले पढ्न छ भने जहाँ हो त्यहाँ गएर किन्ने हो, यसरी वितरण गर्न पाइन्न। थाहा छ कि थाहा छैन तपाईँहरूलाई?
वितरण गरेको छैनौँ,
अनि तपाईँको पुस्तक हामीले ब्याग चेक गर्न पाइने?
गरेको छैन।
हामीले किन गऱ्यौँ त्यो हामीलाई कारण थाहा छ नि त। योभन्दा अगाडि पनि त्यहाँ परमेश्वर पिता यताउता भनेर धेरैचोटि यस्तो घटना घटाएछ, बुझ्नु भएको छ? हामीले धेरैचोटि त्यो गरेका छौँ। तपाईँहरू जस्तै रहेछ नि त्यहाँ कोरियन के उनीहरूसँग पनि कुरा गरेका छौँ हामीले, त्यत्तिकै यो गरे होइन दाइ। तपाईँ आफ्नो धर्म मान्नु, पढेर मान्नुहुन्छ नि मान्नु, हामी के भन्दैनौँ, तर यसरी प्रचार गर्दै हिँड्न पर्ने तपाईँको यो पाउनुहुन्न। तपाईँले स्कुललाई सुद्धा हामीले नगर भन्छौँ, तपाईँहरू यसरी गरेर हिँड्दा हामी तपाईँलाई छुट दिन्छौँ। तपाईँले जे बोल्नु भएको छ नि त्यो राम्रो चाहिँ होइन है, जे बोल्नुभयो नि त्यो राम्रो चाहिँ होइन दाइ। यत्रो मान्छे आएर तपाईँलाई अहिले म आइसकेपछि यत्रो मान्छे आएछ, अब कसैले हात हालेछन्? ल हेर्नु, हात हालेछन्, हात हाल्ने भए पहिले हात हाल्थे, हात हाल्थेनन्, थिए कि थिएनन् भन्नु न, हात हाल्थे कि हाल्थेनन्? तपाईँ तिनजना हुनुहुन्छ, यत्रो मान्छे छन्, हात हाल्छन् कि हाल्दैन ल भन्नु न। तपाईँहरूको हामी तिनजना भयौँ भने तपाईँहरूको मान्छे यति भने हामीलाई हात हालिसक्थ्यो, बुझ्नु भएको छ? हो कि होइन ल भन्नु, तपाईँ भन्नु न। अनि यो दाइले जे बोले त्यो ठिक गरे? आएर सम्झाउँदाखेरि ब्यागमा तपाईँहरूको पुस्तक छ कि छैन भनेर चेक गर्दाखेरि मलाई चिने छैनस्, तेरो दिन आउँदैछ, छिटै मर्छस्, त्यो भन्ने हो। तपाईँ नि मर्नुहुन्छ, म नि मर्छु, त्यो त मलाई पनि थाहा छ नि, त्यो तपाईँले भन्नुपर्ने आवश्यकै छैन नि। किन अनि यो प्रचार प्रसार गर्नु पर्यो? बुझ्नेले आफैले पढेर लिन्छ नि दाइ। मैले तपाईँहरूको कतिवटा शास्त्र छ, एउटा होला त्यो बाइबल भन्ने, हामीहरू कतिवटा थाहा छ? थाहा छ कि थाहा छैन? हामीहरूको वेद कतिवटा छ, शास्त्र कतिवटा थाहा छ। हामीले त्यो त सम्झाउनु परेको छैन, आफै पढेर मान्छेहरू आफ्नो धर्म परिवर्तन गर्छन्। रसियातिर हिन्दू बन्न थालिसक्यो, तपाईँ चाहिँ नेपालमा क्रिस्चियन भित्राउनु होइन? तपाईँहरूको पुर्खै यही हो, तपाईँहरूको पुर्खै हो,
तपाईँहरूलाई के एउटा राम्रो कुरो भन्छु है, तपाईँहरू सर्लक्क भनिदिनु, तपाईँलाई पठाएकोले तपाईँ सर्लक्कै जानु।
तपाईँहरूको पुर्खा हो,
त्यो हुँदै भन्दा तपाईँ चौकी जानु, तपाईँ चौकी जानु।
तपाईँहरूको पुर्खै क्रिस्चियन हो, पुर्खै क्रिस्चियन हो। ल त्यति भनिदिनु मलाई।
तपाईँको केही छैन, तपाईँ सर्लक्कै जानु घर।
तपाईँ लाग्नुभयो हो, मैले त्यो सम्मान गरेँ हेर्नु है, मैले तपाईँले बुझेर लाग्नुभयो सम्मान गरेँ। नबुझ्ने बुढाबुढीहरूलाई भ्रम छरेर लाउनु राम्रो हो त ल भन्नु न।
तपाईँहरूमा पुरानो को हो?
तपाईँले आज मलाई बुझाउँदाखेरि तपाईँले मलाई सबै एक एक पारा बुझाउन सक्नुहुन्छ बाइबलको? सक्नुहुन्न के? तपाईँले त्यसको राम्रो राम्रो कुरा बुझाउने हो, जे जति सक्नुहुन्छ त्यति बुझाउनुहुन्छ नि। हरेक चिजमा राम्रो नराम्रो होला, सबै धर्मले शान्ति मान्छ भने होइन, सबै धर्मले शान्ति चाहन्छ नि। तर तपाईँको पुस्ता होइन रहेछ, तपाईँले पढेर जानु ठिक छ क्या, अरूलाई त्यो गर्न दिने हो नि त। तपाईँले जे शब्द भन्नुभयो नि, चिना छैनस् मर्छस्, मेरो पनि घर यहीँ हो, अनुहार याद राख्नुहोस्, त्यो तपाईँले मलाई भन्न पाउनुभयो दाइ। तर भोलि पढ्दाखेरि तपाईँलाई हामी आउने र त्यो ठाउँमा बाढी आयो भने बचाउन हामी आउने, हाम्रो ठाउँमा बाढी आयो भने तपाईँहरू आउनुपर्छ। यो चाहिँ नबिर्सिनु तपाईँहरूले। तपाईँ त भगवान्को अब रामदेव भाइको नाम लिएर हिँड्नु भएको छ, बाइबल बेच्दै हिँड्नु भएको छ दाइ, अब के भन्ने?
राम त त्यति बेला त्यो बोमा राखिदियो भने
हो, बुवाले किन राखे भन्ने कुरो पनि सम्झिनु पऱ्यो क्या दाइ। बाउ बिते धर्म सक्यो होइन क्या, बाउ बिते धर्म सक्यो होइन क्या दाइ।
किताब त
धर्म जोगाउनु त हामीले हो नि त, छोराछोरीलाई के संस्कार दिनुहुन्छ?
किताब छ ब्यागमा?
विदेशीको जस्तो संस्कार दिएर हुन्छ?
होइन, किताब चाहिँ छैन, हेरौँ त, ब्याग हेरौँ त, ब्याग हेरौँ न,
ब्याग देखाइदिनु न, तपाईँलाई के जान्छ?
ब्यागमै
ब्याग देखाइदिनु, हामी के गर्दै गर्दै तपाईँहरू देखाउनु अघि नै तछाड मछाड गऱ्यो भन्दा किताब छैन भन्दा भन्दै
ब्याग देखाइदिनु भयो।
यहाँ नाम रहेछ त, यो को मऱ्यो नि?
के हो? आकाश प्रदान गर्ने कार्ड सन्देश,
यो हेर है, यहाँ यो होइन, यहाँ हेर नि, भेडाको छ क्या, यहाँ भेडाको छ यहाँ।
यो भजनको रे, यो बाइबल, खुसी परिवार, सत्य प्रस्तुति, अन्तिम विपत्ति र परमेश्वरको साथ मेरो भेडाहरूलाई खुवाऊ, ठिक छ, खुसी परिवार, यस्तो यस्तो ल हेर्नु। अनि यसरी पुस्तक लिएर हिँड्दाखेरि अब हामीहरूले यसलाई के भन्ने, के पुस्तक वितरण गरेका छैनन् भन्ने कि धर्म प्रचार गरे होइन भन्ने के भन्ने? ल हेर्नु, हामी यति छौँ यहाँ, केही गरेकै छैन कि उहाँहरूलाई पुस्तक देखाइदिनुहोस् भनेको छौँ, हेरेका छौँ, न केही गरेका छौँ न केही। हामी हातपात गर्ने पक्षमै छैन। हामी पुस्तक वितरण नगर्नुहोस्, धर्म प्रचार गर्दै नहिँड्नुहोस्, सम्झाउनु ल, कोही चर्चमै आउँछ भने उहाँहरूलाई सम्झाउनु होला, तर यसरी पुस्तक बाँड्दै नहिँड्नुहोस् मात्र भने।